पनि कता भागेर हिँडिहाल्यो। म त यहाँ तल
निहुरेर जाऊ भनेर।
निहुरेर गएँ।
भित्रसम्म पनि सिसाहरू, टेबलहरू, कम्प्युटरहरू फुटिएको छ। हजुर, अनि त्यसको माथि स्पा छ, उसको स्टिम रुमहरू सबै फुटेको छ। माथि एउटा सिसा छ, एक्सटेरियर पुरै ड्यामेज छ, भित्र पनि क्षति छ सबै। धन्न आगोले चाहिँ भेटेन।
आगोले भेटेन है।
यो कतिवटा घर हो? तिनवटा हो?
तिनवटा त्यो, एक दुई तिनवटा घर।
तिनवटा घर तपाईँको यो हो, अरू तिनवटा घर सहकारी पनि थियो है।
मेरो चाहिँ यो हो, उहाँ अङ्कलहरूको घर हो। सहकारी थियो, यहाँ पनि सहकारी हो, त्यहाँ पनि सहकारी हो, यहाँ पनि सहकारी, यहाँ पनि हो, त्यहाँ
ठुलो नोक्सानी
पनि नोक्सानी भयो। सरहरूले यसो हेर्नुहुन्छ।
ल हुन्छ, त्यसलाई ल्याउनु, त्यसलाई ल्याउनु।
यहाँबाट अनि त्यसपछि कान्तिपुर पछि आउनु।
हिजो अब हामी हिजो सबै पत्रकार साथीहरू हामी सबै यहाँ बसिरहेका थियौँ। एक्कासी त्यहाँ हामी एकैछिन हामी यहाँ चाहिँ अब जस्तै अब पत्रकारहरूको हाम्रो काम गरेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, अन्नपूर्ण एक्सप्रेस अङ्ग्रेजी दैनिक, रेडियो अन्नपूर्ण 94 मेगाहर्जको र अनलाइन सोसल प्लेटफर्महरूको हाम्रो अफिस रहेको छ। यहाँ हामी काम गरेर बसिरहेको सन्दर्भमा एक्कासी त्यहाँबाट ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि हाम्रो कर्मचारीहरू आतङ्कित हुनुभयो। त्यसपछि यहाँबाट त्यो जो आन्दोलनकारी जो हुनुहुन्छ उहाँले आन्दोलन गर्दै यहाँ आएर यहाँ पछाडिपट्टिबाट चाहिँ ढुङ्गाले कोरेर अनि बोरामा आगो पेट्रोल छर्केर आगो लगाएर भित्र आगो हाल्नुभयो। हामी यहाँबाट हेर्न सक्छौँ, यहाँ पछाडि गएर हामी हेर्न सक्छौँ।
कारवाही गर्छ र सञ्चार गृह लगायत सम्पूर्ण नागरिकको जीवन सुरक्षाका लागि हामी कुनै कसर बाँकी
हुन्छ, अब हामीले पनि हाम्रो तर्फबाट सुरक्षा निकायमा जाहेरी दिनेदेखि लिएर घटनाको बारेमा जानकारी गराएका छौँ होइन, र हामी यो उसको पनि निन्दा पनि गर्न चाहन्छौँ।
दुःख लाग्यो, दुःख लाग्यो। दबाब, आतङ्कित गर्ने, त्रसित गर्ने, यो सञ्चार भनेको त लोकतन्त्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण अङ्ग हो नि।
हजुर।
त्यसलाई नै ध्वस्त गर्ने कोसिस भनेको यो लोकतन्त्रकै विरुद्धको चाहिँ त गतिविधि, आक्रमण हो। हामीले त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
गृहमन्त्रीज्यू, यो अहिलेको के बोलेको छैन।